नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। जेनजी र सरकारबीच 10 बुँदे सम्झौता, राष्ट्र प्रमुख, तीन तहको सरकार प्रमुख र मन्त्रीहरूको पदावधि 2 कार्यकाल राख्ने। चिसिँदै मौसम, खानपान र हेरचाहमा ध्यान नदिँदा बिरामी हुँदै बालबालिका, खानपान र हेरचाहमा ध्यान दिन चिकित्सकको सुझाव। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई, सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदै। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal today online TV, साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन, हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। जेनजी र सरकारबीच सिंहदरबारमा 10 बुँदे सम्झौतामा हस्ताक्षर भएसँगै भदौ 23 र 24 को जेनजी आन्दोलन संस्थागत भएको छ। सम्झौतामा शहीद तथा घाइतेका तर्फबाट भोज विक्रम थापाले हस्ताक्षर गर्नुभएको छ। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले हस्ताक्षर गर्नुभएको छ। के छन् त सम्झौताका बुँदामा? एक रिपोर्ट। अब राष्ट्रपति, तीन तहको सरकार प्रमुख र मन्त्रीहरूको पदावधि 2 कार्यकाल हुने भएको छ। सरकार र जेनजीबीच वर्षौंदेखि पद ओगटेर बसेका राष्ट्रपति लगायत तीन तहको सरकार प्रमुख र मन्त्रीहरूको पदावधि 2 कार्यकाल राख्ने बारे सहमति भएको हो। भदौ 23 र 24 को जेनजी आन्दोलन संस्थागत गर्न सरकार र जेनजीबीच 10 बुँदे सम्झौता भएको छ। सिंहदरबारमा बुधबार भएको सम्झौताको पहिलो बुँदामा शहीद र घाइतेको त्याग र बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरणको व्यवस्था उल्लेख छ। यसअनुसार आन्दोलनका क्रममा शहादत प्राप्त गरेका व्यक्तिलाई शहीद घोषणा, शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने र एक उच्चस्तरीय कार्यदल गठन गरी राहत, क्षतिपूर्ति, निशुल्क उपचार, शिक्षा, रोजगारी लगायतको व्यवस्था सुनिश्चित गर्ने उल्लेख छ। यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न स्थायी प्रकृतिको आयोग गठन गरिने जनाइएको छ। सम्झौताको दोस्रो बुँदामा भदौ 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार भनिएको छ। यो बुँदामा सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगलाई मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपको बिना विभेद छानबिन गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने उल्लेख छ। आन्दोलनसँग सम्बन्धित राजनैतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसैमाथि फौजदारी अनुसन्धान वा अभियोजन नगरिने सम्झौतामा उल्लेख छ। सम्झौताको तेस्रो बुँदामा राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य गरिने व्यवस्था छ। यो बुँदामा सार्वजनिक पदमा बसेको व्यक्तिले अकुत सम्पत्ति आर्जनबारे दोषीलाई कारबाही गर्न कानूनी सुधार तथा दलका नेताका नाममा खोलिएका प्रतिष्ठान, कोष, ट्रस्टले गैर कानूनी गतिविधि गरेको पाइएमा त्यस्ता निकाय खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्न उच्चस्तरीय आयोग गठन गरिने उल्लेख छ। चौथो बुँदामा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितता भनिएको छ। यो बुँदामा प्रवासी नेपाली नागरिक तथा विद्यार्थीको मताधिकार सुनिश्चित गर्न कानूनी तथा संस्थागत पूर्वाधार विकास गर्ने, दल तथा उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानून संशोधन गर्ने, स्रोत नखोलेको राजनीतिक दलको सम्पत्ति राष्ट्रियकरण गर्ने उल्लेख छ। यस्तै निर्वाचन प्रणाली सुधार गर्न मतपत्रमा कसैलाई मतदान गर्दिन भन्ने विकल्प राख्ने, दलभित्र अनिवार्य रूपमा प्राइमरी इलेक्सनको व्यवस्था गर्ने, दलको नेतृत्व दुई कार्यकालको मात्र हुने व्यवस्था राखिएको छ। पाँचौं बुँदामा नेपालको संविधानमा गर्नुपर्ने सुधार छ। यो बुँदामा स्वतन्त्र विज्ञ, जेनजी र युवा सहितको सहभागितामा संविधान संशोधन सुझाव आयोग गठन गर्ने उल्लेख छ। आयोगले संविधान कार्यान्वयनमा 10 वर्षमा भएका उपलब्धि र कमी कमजोरी पहिचान गरी सुझाव दिनेछ। यस्तै तिनै तहका सरकारका कार्यकारी प्रमुख र मन्त्रीको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने र जनप्रतिनिधि हुन न्यूनतम उमेर 21 वर्ष राख्ने उल्लेख छ। छैटौं बुँदामा पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। यस अनुसार राज्यका संयन्त्रमा यथाशक्य समावेशिता सुनिश्चित गर्ने र यसका लागि जेनजी परिषदले सल्लाहकारको भूमिका निर्वाह गर्ने उल्लेख छ। सातौं बुँदामा पारदर्शिता छ। यो बुँदामा सरकारी खर्चलाई पारदर्शी बनाउन कानून तथा प्रविधिमा आवश्यक सुधार गर्ने र विगतमा गठन गरिएका सम्पूर्ण छानबिन तथा जाँचबुझ आयोगका प्रतिवेदन सार्वजनिक गरिने उल्लेख छ। आठौं बुँदामा अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता छ। यसमा इन्टरनेट तथा डिजिटल माध्यममा कुनै पनि खालको सेन्सरसिप हुन नदिन आवश्यक कानूनी व्यवस्था गर्ने र नागरिकको डिजिटल तथ्याङ्क दुरुपयोग हुन नदिन आवश्यक पूर्वाधारको व्यवस्था गरिने उल्लेख छ। नवौं बुँदा जेनजी परिषदको गठन। यो बुँदामा जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालन गर्न, सरकारलाई खबरदारी गर्न, सल्लाह सुझाव दिन जेनजी परिषद गठन गरिने उल्लेख छ। सम्झौतामा शहीद तथा घाइतेका तर्फबाट भोज विक्रम थापाले हस्ताक्षर गर्नुभएको छ। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले हस्ताक्षर गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। राम्रो काम गर्ने मान्छे सेवाबाट रिटायर हुँदा पनि राम्रैसँग बिदा हुन्छ। गोरखामा एक प्रधानाध्यापकलाई हेलिकप्टर चढाएर विदाई गरिएको छ। एक रिपोर्ट।
तपाई रिटायर हुँदा सेवा दिएको ठाउँबाट कसरी बिदाई हुनुभएको छ? गोर्खाको एक विद्यालयका प्रधानाध्यापक इन्द्रबहादुर उपरकोटी हेलिकप्टर चढाएर बिदाई गरिनु भएको छ। स्थापना कालदेखि गण्डकी माविमा 37 वर्ष अध्यापन गराएका प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र सहकर्मीहरूले विद्यालयले हेलिकप्टर चढाएर बिदाई गरेका हुन्, जसमा पूर्व विद्यार्थीहरूले पैसा सङ्कलन गरेका थिए। प्रधानाध्यापक उपरकोटीको योगदानको मूल्याङ्कन गर्दै सम्मानस्वरूप पूर्व विद्यार्थीहरूले रकम उठाएर 2,05,000मा हेलिकप्टर भाडामा लिएर विदाई गरेका हुन्। सो पैसाबाट प्रधानाध्यापकलाई हेलिकप्टर चढाएर काठमाडौँ हुँदै हेलिकप्टर मार्फत चितवन पुर्याएका छन्। 19 वर्षकै कलिलो उमेरमा इन्द्रबहादुर उपरकोटी गोर्खाको दुर्गम ठाउँ धार्चे गाउँपालिका 2 रुन्चेत पुग्नुभयो। उहाँले त्यहाँ गण्डकी माविमा झण्डै 37 वर्ष अध्यापन गराउनुभयो। आफ्नो ऊर्जाशील जीवन विद्यालयलाई सुम्पिएका उपरकोटीलाई सेवाबाट निवृत्त हुँदै गर्दा त्यसको सम्मानस्वरूप भव्य र सधैँ सम्झनामा रहिरहने गरी विदाई गरेको विद्यालय तथा विद्यार्थीहरूले बताएका छन्। 57 वर्षीय उपरकोटीलाई विद्यार्थी, अभिभावक र स्थानीयले हेलिकप्टर चढाएर मंगलबार विदाई गराएका थिए। जीवन सङ्गिनीलाई साथमा लिएर विदाई कार्यक्रममा पुगेका उपरकोटीलाई गोर्खाबाट हेलिकप्टरले काठमाडौँ पुर्यायो। एक रात काठमाडौँमा बिताएर बुधबार बुद्ध एयरको जहाज चढेर उहाँ गृह जिल्ला चितवन झर्नुभयो। उपरकोटी आफूले कल्पनै नगरेको विदाई पाउँदा त्यसलाई अभिव्यक्ति गर्ने कुनै शब्द नै पाउनु भएको थिएन। 2045 सालमा स्थापना भएको यो विद्यालयमा उपरकोटीले स्थापना कालदेखि सेवानिवृत्त हुँदासम्म 36 वर्ष 8 महिना 22 दिन सेवा गर्नुभएको थियो। विद्यालयलाई प्राथमिकबाट माध्यमिक तहसम्म पुर्याउन उहाँको भूमिका महत्त्वपूर्ण छ। यसबीचमा स्थानीय सरकार, शैक्षिक निकायहरूबाट उहाँले धेरै पटक विद्यालयलाई उत्कृष्ट बनाउन सफल भएकोमा सम्मानित पनि हुनुभएको थियो। उपरकोटी गणित र अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो। उहाँलाई छिमेकी विद्यालयहरूले समेत सम्मान पत्रले सम्मान गरे। सम्मानस्वरूप पाएका खादाले मात्रै एउटा बोरा भरिएको थियो। उपरकोटीको बसोबास हाल चितवनको भरतपुर रहँदै आएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
मौसम चिसिँदैछ, खानपान र हेरचाहमा ध्यान नदिँदा बालबालिका बिरामी हुँदैछन्। एक रिपोर्ट।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा तिलोत्तमा नगरपालिकाकी सरस्वती लम्साल बच्चा वार्डमा भेटिनुभयो। उहाँ आफ्नो 4 महिनाको बच्चालाई प्रादेशिक अस्पतालमा उपचारका लागि ल्याउनु भएको हो। खोकी लागेका कारणले आफूले बच्चालाई अस्पताल ल्याएको उहाँले बताउनुभयो।
बच्चालाई खोकी लाग्ने, एकदम रुगा खोकी लागिरहेको थियो। अनि सन्चो नभएर यहाँ चेक गर्न आएको। एक्सरे गर्न भन्नुभयो, एक्सरे गरेँ। अनि हेरेँ, एक्सरेमा केही देखेर सबै राम्रो छ, यो अचेलको सिजनको हो रुगाखोकी भन्नुभयो। औषधि किनेर चेक गर्न ल्याउनुहोस्, यहाँ हेरौँ एकचोटि भन्नुभयो।
चिसोसँगै बालबालिकाहरूमा रुगाखोकी बढेको छ। रिखी सरा घरती मगरले आफ्नो 8 वर्षको छोरालाई खोकीकै कारणले अस्पताल ल्याउनु भएको हो।
अनि बाबुलाई खोकी लाएर ल्याएको थिएँ, त्यस्तो बढी त छैन, रातिमा मात्रै खोकी लाग्थ्यो। अनि त्यस कारण ल्याएको थिएँ। अनि त्यो औषधि दिनुभएको, लेखिदिनु भएको थियो र अहिले औषधि लिएर जाने, अनि ठिक हुन्छ भन्नुभयो।
लुम्बिनी प्रादेशिक अस्पतालमा बालबालिकाको सामान्यदेखि जटिल अवस्थासम्मको औषधि उपचार हुँदै आएको छ। यस्तै अस्पतालमा गएको सोमबारदेखि आफ्नै छोरीलाई भर्ना गरेर उपचार गर्दै आउनुभएकी बिन्दु अर्यालले आफूलाई सामान्य ज्वरो लागेको जस्तो लागे पनि अस्पताल आएपछि किराको टोकाइबाट ज्वरो आएको थाहा पाएर भर्ना भएको बताउनुहुन्छ।
नानीलाई शनिबारदेखि ज्वरो आइरहेको थियो। सोमबार चेकअपको लागि लिएर आएको थियौँ। अनि सानो किराले टोकेको कारणले भर्ना गर्नुपर्छ भन्नुभयो। सोमबारदेखि भर्ना गरेर ल्याएको।
चिसो मौसममा अरू मौसममा भन्दा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले रोगहरूको संक्रमण छिटो हुने गर्छ। अहिले अस्पतालमा सेवा लिने बालबालिकाको संख्या बढ्न थालेको छ। खास गरी बालबालिकाहरूमा रुगाखोकी, खोकी, ज्वरो, घाँटी घ्यारघ्यार गर्ने लगायतका समस्या देखिने गरेका छन्। पछिल्लो समयमा बालबालिकाहरूमा शारीरिक र मानसिक वृद्धि विकास उमेर अनुसार नभएका समस्या पनि बढ्ने गरेको लुम्बिनी प्रादेशिक अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नेत्र राणाले बताउनुभयो।
अहिले यो सिजन अलिकति जाडोको सिजन सुरु हुने बेलामा हामी कहाँ विशेष गरेर सबभन्दा बढी अहिलेको बिरामीहरू बच्चाहरूमा देखेको भनेको रुगाखोकी र सास छिटो छिटो फेर्ने र हो, अब सामान्य भाषामा भन्यो भने हाम्रो चलन चल्तीको घ्यार घ्यार हो। यो कुनै एउटा विषाणु भन्छौँ जुन हामीले भाइरस भन्छौँ, त्यसले गर्दा हो। सामान्य आमाहरूले त्यस्तो धेरै आत्तिनु पर्दैन, अलिअलि खोकी लाग्ने रुगा लाग्ने हुन्छ, तर सास फेर्न गाह्रो भयो भने स्या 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 एकदम बढी भयो भने तुरन्त अस्पतालमा ल्याउनुपर्छ। यो चाहिँ अहिले देखिएको रोग हो भने अर्को हल्का दीर्घ रोगीहरूमा जस्तै मनोविकाससँग सम्बन्धित रोगहरू चाहिँ हाम्रो बच्चाहरूमा अलिकति बढी देखिन्छ। त्यो विकास जन्ने वाला बच्चाको रोग हो, त्यो बच्चामा देखिसकेपछि उपचार गर्न पनि अलिक कठिन हुन्छ। त्यसको लागि विभिन्न फिजियोथेरापीदेखि लिएर धेरै कुराहरूको आवश्यकता पर्छ।
लुम्बिनी प्रादेशिक अस्पतालमा लुम्बिनी प्रदेशका सबै जिल्ला तथा गण्डकी प्रदेशका केही जिल्लाका बिरामीहरू औषधि उपचारका लागि आउने गर्छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा 2080-81मा 16,945 बालबालिकाले सेवा लिएका छन्। यस्तै 81-82मा यो संख्या बढेर 20,069 पुगेको छ। अस्पतालबाट नवजात शिशुको हेरचाहदेखि गम्भीर अवस्थाका बालबालिकाहरूलाई PICU मार्फत विशेष उपचार गराइने गर्छ। आकस्मिक सेवा, खोप सेवा, मातृ शिशु स्वास्थ्य कार्यक्रम तथा 24 घण्टा आपतकालीन सेवा नियमित सञ्चालनमा रहेको अस्पतालले जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कुनै पनि हालतमा अध्यक्षमा आफ्नो उम्मेदवारी जारी रहने बताउनु भएको छ। सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न पनि आफ्नो अध्यक्षमा उम्मेदवारी हुने उहाँको भनाइ छ। एक रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा नगरेको दावी गर्नुभएको छ। पोखरेलले एमालेमा सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको दावी गर्नुभयो। बुधबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको नभई कार्य सम्पादनको शैलीलाई सही दिशामा फर्काउन र सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न उम्मेदवारी घोषणा गरेको दोहोर्याउनुभयो। उहाँले आफू पार्टी नेतृत्वमा उठ्ने विषय पार्टीको औपचारिक बैठक र अध्यक्षलाई समेत जानकारी गराएको बताउनुभयो। पोखरेलले पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनमा भाग लिइसकेपछि त्यसको परिणामलाई स्वीकार गर्न आफू तयार रहेको भन्दै भीम रावल र माधव नेपालको जस्तो दृष्टान्त आफूहरूमा लागू नहुने जिकिर गर्नुभयो।
हामी सक्रियताको आधारमा प्रतिस्पर्धाको कुरा गर्छौँ। पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता। श्रेष्ठ बन्ने हाम्रो रोड म्याप यो हो। यो रोड म्यापबाट हामी अगाडि बढ्न चाहन्छौँ। तर प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्न नसक्ने यो राजनीति संस्कारमा रहेको कमजोरी हो। हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हामी जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ।
पोखरेलले महाधिवेशनको हलमा वर्तमान अध्यक्ष केपी ओलीले आफू संरक्षकको भूमिकामा रहेर अरू कसैलाई पार्टीको नेतृत्वमा अघि सारे सहमति हुन सक्ने बताउनुभयो। तर केपी ओलीले नै अध्यक्षमा दाबी कायमै गरे सहमति हुन नसक्ने उहाँको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगप्रति केही असन्तुष्टि रहे पनि आयोगले बोलाउँदा अध्यक्ष केपी ओली बयान दिन जानुपर्ने समेत बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षा सुधारका लागि सरकार, शिक्षालय र अभिभावक एक हुनुपर्ने बताउनु भएको छ। बुटवल कालिका क्याम्पसको वार्षिकोत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एक रिपोर्ट। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले लुम्बिनी प्रदेशलाई शिक्षाको हबका रूपमा पहिचान बनाउनु पर्ने बताउनु भएको छ। बुधबार बुटवल कालिका कलेजको 12औं वार्षिकोत्सवमा बोल्दै उहाँले त्यसका लागि शिक्षामा रहेको विसङ्गति र विकृति चिर्ने गरी सरकारवालाहरूको समन्वय आवश्यक पर्ने बताउनुभयो। मन्त्री तिमिल्सिनाले शिक्षामा रहेको नकारात्मक मानसिकता त्यागेर सकारात्मक सोचका साथ समय अनुकूल आफैलाई रूपान्तरण गर्नुपर्ने बताउनुभयो।
हामी मन्त्रालयमा भएका मन्त्रालय परिवार जो सामाजिक विकास मन्त्रालय अन्तर्गत छौँ, हामी एक ढिक्का भएर तल्लोको कार्यालय सहयोगीदेखि माथिको मन्त्रीसम्म र मुख्यमन्त्रीसम्म हाम्रो आवाज सामूहिक रूपमा भएको भए सायद हामीलाई यस्तो खालको सूचना अथवा सुझाव मेरो आदरणीय दाइ घनश्याम दाइले दिनुहुन्थेन होला। त्यसकारण अब म आइसकेपछि मैले इनारमा माथि बसेर मात्रै हुँदैन, त्यसका लागि इनारभित्र पस्नुपर्छ। त्यसको विकृति र विसङ्गतिको अन्त्यका लागि इनारभित्र पसेर मात्रै त्यो फोहोरलाई सफा गर्न सकिन्छ भन्ने एउटा कोसिस गरेको छु, जमर्को गरेको छु। तपाईँहरू सबै बौद्धिक समूहको साथ चाहिन्छ भन्ने मलाई लागेको छ।
उहाँले कलेजमा विद्यार्थी, अभिभावक र व्यवस्थापन समितिको समन्वयको नमुनालाई अन्य शिक्षालयहरूबाट पनि अग्रसर गर्न जरुरी रहेको दावी गर्नुभयो। मन्त्री तिमिल्सिनाले विद्यालयको गुणस्तर र रोजगार सहितको शिक्षा आजको आवश्यकता भएको मन्त्री तिमिल्सिनाले विद्यालयको गुणस्तर र रोजगार सहितको शिक्षा आजको आवश्यकता भएको भन्दै त्यसलाई व्यवहारमा उतार्न सुझाव पनि दिनुभयो। वार्षिकोत्सवमा बोल्दै कलेजका अध्यक्ष होम बहादुर गलामीले कालिका कलेज स्थापनादेखि नै व्यवहारिक शिक्षामा समर्पित रहेको बताउनुभयो।
अनुकूल छ। शिक्षा क्षेत्रमा रहेका अहिले भर्खरका जेनजी समूहका युवाहरूलाई भन्नुपर्ने कुराहरू धेरै भनिसक्नु भएको छ। अब हामीले हाम्रा विद्यार्थी भाइ बहिनीले आफूले आफ्नो भविष्य बनाउनु छ, आफ्नो समाज बनाउनु छ, देश बनाउनु छ, आफ्नो बुवा आमालाई खुसी बनाउनु छ। तसर्थ तपाईँहरूले कमसेकम हाम्रो माननीय मन्त्रीज्यूले भनेका कुराहरू, हाम्रा क्याम्पस चिफ सरले भनेका कुराहरू, या वक्ताहरूले भनेका कुराहरूलाई मात्रै तपाईँहरूले कमसेकम 50% तपाईँहरूले आफ्नो दिमागमा राख्नुभयो भने पक्कै पनि तपाईँहरू आफ्नो भावी जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मैले लिएको छु।
कार्यक्रममा कलेजका प्राचार्य घनश्याम पाठकलाई कालिका रत्नबाट सम्मानित गरिएको छ। यसैगरी भूपाल कुमार श्रेष्ठद्वारा स्थापित गरिब तथा जहेन्दार अक्षयकोषबाट बीबीएस प्रथम वर्षका छात्र हुकुम प्रसाद डाँगी र बीएड तेस्रो वर्षका छात्रा सुशीला नेपालीलाई वितरण गरिएको छ।
यसैगरी भूपाल कुमार श्रेष्ठद्वारा स्थापित गरिब तथा जेहेन्दार अक्षयकोषबाट बीबीएस प्रथम वर्षका छात्र हुकुम प्रसाद डाँगी र बीएड तेस्रो वर्षका छात्रा सुशीला नेपालीलाई छात्रवृत्ति वितरण गरिएको छ। यसैगरी क्याम्पसको विकासमा योगदान दिएका दुईजना शिक्षक कर्मचारीलाई समेत सम्मान गरिएको छ। वर्ष शिक्षक आरएमसी संयोजक कृष्ण पोखरेल र वर्ष कर्मचारीका रूपमा परीक्षा सहायक मिन बहादुर बगालेलाई नगदसहित सम्मान गरिएको हो। कार्यक्रममा सप्ताहव्यापी रूपमा सम्पन्न प्रतियोगिताहरूको विजेताहरूलाई पुरस्कार वितरण गरिएको थियो। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई। सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हुँदैछ। पुस 3 देखि सुरु हुने प्रदर्शनीको तयारी तीव्र पारिएको छ। एक रिपोर्ट।
बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को तयारी तीव्र पारिएको छ। रूपन्देही उद्योग संघले पुस 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डपमा राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्दैछ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ हुने प्रदर्शनीका लागि सचिवालय स्थापना गरेर अहिले स्टल दर्ता, प्रचार प्रसार, व्यवस्थापन लगायतका तयारी थालेको हो। अहिले के के तयारी भएको छ त? संघका वरिष्ठ उपाध्यक्ष एवं प्रदर्शनी सह संयोजक जीवकान्त काफ्लेले प्रदर्शनीका प्राथमिक तयारी तीव्र पारिएको बताउनुभयो।
औद्योगिक प्रदर्शनीमा मुख्य आकर्षकको रूपमा नयाँ प्रविधिलाई हामीले भित्राउन लागिरहेका छौँ, जसले गर्दाखेरि यो जुन संरचना बनेको छ त्यो संरचना अनुसारका स्टलहरू निर्माण गर्दै गइरहेका छौँ, निर्माण हुनेछन्। र प्रदर्शनीभित्र प्रवेश गर्ने बित्तिकै नयाँ खोज र नयाँ उत्पादन, नयाँ वस्तुहरूको अवलोकन गर्ने अवसर पाउनुहुनेछ, जसमा बाहिर लाग्ने मेला होइन, यो प्रदर्शनी हो र राष्ट्रले राष्ट्रमा भएका उद्योगीहरूले उत्पादन गरेका नयाँ किसिमका वस्तुहरू कस्ता किसिमका उत्पादन छन्, जुन वस्तुहरू नेपालमै प्रयोग हुन लायकका छन् र नेपालमै उत्पादन भएर नेपालीहरूले प्रयोग गर्न हुनेछन् भन्ने वस्तुहरूको यहाँ मूल प्रदर्शनी हुने गर्दा अवश्य नै आउने उपभोक्ता र आउने दर्शकहरूले चाहिँ नेपालको उत्पादनको अवलोकन गरेर उहाँले सन्तुष्टि प्राप्त गर्नुहुनेछ। सँगसँगै सांस्कृतिक कार्यक्रमहरूले पनि यहाँ आउने दर्शकहरूलाई चाहिँ रमाइलो वातावरण सिर्जना गर्नेछ। बाल उद्यानतर्फ जुन अहिले चाहिँ आउने जुन उद्यमी छ, वो पहिला भारतबाट आउने उद्यमी थियो भने अहिले नेपालकै उद्यमीले बाल उद्यान सञ्चालन गर्न गइरहेको छ, जसले गर्दा नेपालकै उद्यमीले काम पाउने र नेपालकै युवाहरूले चाहिँ रोजगारी पाउने पनि अवसर प्राप्त हुनेछ।
प्रदर्शनीका लागि बुटवल मण्डपमा सरसफाई गरी चिटिक्क पारिएको छ। प्रदर्शनीमा स्थानीय उत्पादन, कृषि, परम्परागत सिप र घरेलु उत्पादनलाई प्राथमिकता दिएको छ। प्रदर्शनीमा औद्योगिक प्रविधि, रेस्टुरेन्ट, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छालाका जुत्ता, खाद्यान्न, IT लगायतका करिब 500 स्टलहरू रहनेछन्। त्यसका लागि अहिले धमाधम स्टल दर्ताको काम भइरहेको छ।
यस आयोजना हाम्रो बुटवल मण्डपमा रहेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र जुन निर्माणाधीन अवस्थामा छ, अहिलेसम्म पनि यसको निर्माणको काम सम्पन्न भएको छैन। निर्माणाधीन अवस्थामा रहँदा रहँदै पनि हामीले यसलाई उचित व्यवस्थापन गरेर कसरी साजसज्जा गराउन सकिन्छ, सजावट गराएर सुन्दर गराउन सकिन्छ भन्ने हिसाबले तयारीमा लागिरहेका छौँ। र यस आयोजनाको प्रमुख उद्देश्य र मूल नारा भनेको समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार हो। जबसम्म नेपालमा आफ्ना स्वदेशी उद्यमशीलताको विस्तार हुन सक्दैन तबसम्म हामीले समृद्ध अर्थतन्त्रको परिकल्पना गर्न सक्दैनौँ। यसैले स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्ने, बजारीकरणमा टेवा पुर्याउने, उत्पादक र उपभोक्ता बीचको सोझो सम्पर्क तयार गर्ने उद्देश्यका साथ यो आयोजना बुटवल मण्डपमा हुन गइरहेको छ र हामीले गत मङ्सिर 7 गतेदेखि बुटवल मण्डपमा सचिवालय स्थापना गरेर र तत्कालै विभिन्न उपसमितिहरू गठन गरेर यो तयारीका कामहरू अगाडि बढिरहेका छौँ। प्रचार प्रसारका कामहरू अगाडि बढिरहेको छ, सरसफाइका कामहरू अगाडि बढेको छ, स्टल दर्ता पनि अब करिब अन्तिम चरणमा आइपुगेको छ। यसपटकको आयोजनामा करिब 450वटा स्टल रहने योजना साथ हामी अगाडि बढिरहेका छौँ र यो आयोजनामा सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ। त्यो हिसाबले पनि हामी उत्साहित हुँदै अगाडि बढिरहेका छौँ।
रूपन्देही उद्योग संघले राष्ट्रिय औद्योगिक प्रदर्शनीमा 8 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य लिएको छ। यसबाट 30 करोड बराबरको कारोबार गर्ने अनुमान गरेको संघले जनाएको छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट। भन्सार एजेन्ट महासंघको आन्दोलनका कारण मंगलबार देशभरका भन्सार कार्यालय ठप्प भए। सहमतिपछि बुधबारबाट पनि जाँचपासको काम सुरु भयो। के भयो सहमति? एक रिपोर्ट।
भन्सार एजेन्ट महासंघको आन्दोलनका कारण ठप्प भएको भैरहवा भन्सार कार्यालय लगायत देशभरका भन्सार कार्यालयमा जाँचपासको काम सुरु भएको छ। भन्सार विभाग र भन्सार एजेन्ट महासंघबीच भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएर आन्दोलन रोकिएसँगै भन्सार जाँचपासको काम बुधबार दिउँसोदेखि सुरु भएको हो। विभागका अनुसार महासंघले भन्सार विभागमा पेश गरेका मागहरू व्यवस्थापन सुधार र विभाग तथा कार्यालयबाट सम्बोधन हुने प्रक्रिया क्रमशः कार्यान्वयन गर्ने सहमति भएको छ। भन्सार ऐनमा गरिएको सम्बोधनले भन्सार एजेन्ट र उद्योगी व्यवसायीलाई दण्ड जरिवाना लगाएको भन्दै एजेन्टहरूले पेन डाउन गर्दै मंगलबारदेखि भन्सार कार्यालयको काम ठप्प भएको थियो। भन्सार एजेन्टहरूले काम थालेसँगै जाँचपासको काम थालिएको हो। 2082 मंसिर 21 गतेदेखि लागू भएको भन्सार ऐनले अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रियालाई समस्या ल्याएको, उद्योगी व्यवसाय र वैध व्यापारलाई नै हतोत्साहित गर्ने व्यवस्था सिर्जना भएको भन्दै भन्सार एजेन्ट महासंघ विरोधमा उत्रेको हो। भन्सार ऐन 2082 को मस्यौदा तयार पार्ने चरणदेखि नै महासंघले दण्ड जरिवाना, इजाजत पत्र नवीकरण, निलम्बन प्रक्रिया, बैंक जमानत, कम्प्युटर प्रणाली, युजर आईडी व्यवस्थापन, इनपुट आउटनोट प्रणाली र मालवस्तु जाँचपासलाई इजाजत प्राप्त भन्सार एजेन्टमै सीमित गर्ने लगायतका विषय समावेश गर्न माग गर्दै आएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भुजा भुट्ने र बेच्ने व्यवसाय गर्ने व्यक्ति हुन् भुज। भैरवामा त्यस्तै पुस्तैनी भुज परिवार छ। एक रिपोर्ट। भैरवा मैत्रीपथका कृष्ण भुज बिहानैदेखि भुजा भुट्न आउने ग्राहकको पर्खाइमा हुनुहुन्छ। त्यसको लागि कृष्ण बिहान सबेरै अगेनामा आगो बालेर बस्नुहुन्छ। जो भुजा कुटाएर जीविका चलाएका भुज परिवारका तेस्रो पुस्ताका हुनुहुन्छ। कृष्णलाई स्थानीयले भोला नामले चिन्छन्। अपाङ्गता भएका उहाँ घरमै परिवारमा बसेर यो पेसा गर्दा सन्तुष्ट हुनुहुन्छ। आधुनिक तरिकाबाट भुजा भुट्ने प्रविधिहरू विकास भए पनि मिठो र स्वादिलो हुने हुँदा धेरै ग्राहकहरू टाढा टाढाबाट भुजा भुटाउन आउने गरेको उहाँको अनुभव छ। सहरमा बसोबास गर्ने धेरैको रोजाइमा यो भुजा पर्छ। पुराना ग्राहकहरू भुजा भुट्न आउने गरेको उहाँको भनाइ छ। गर्मी वा जाडो हरेक दिन भुजा कुटाउने ग्राहक अगेनामा भेटिन्छन्।
छुट्टै स्वाद हुन्छ। अब तपाईँ त्यो कराईमा भुट्दै भने त्यसको स्वाद छुट्टै, यसको स्वाद छुट्टै हुन्छ बालुवाको। यहाँको मान्छे त काठमाडौँदेखि आउँछन् भुटा भुटाउन।
भुजा भुटाउनै आउनुहुन्छ?
भुजा भुटाउन आउँछन्, एक रातभरि बस्छन्, टाढाको आयो भने होटलमा बस्छन्, त्यसपछि बिहान थाहा हुन्छ कि 7 बजे आगो बलिहाल्छ भनेर, त्यसपछि आउँछन् भुजाहरू भुटाएर जान्छन्। हजुर।
अनि भुजा भुटाएर जान्छन्?
धेरै भुटाएर लिएर जान्छन्, 5 किलो 10 किलो।
भुस र दाउराबाट आगो बालेको 8 मुखे चुलोमा बालुवा तातिरहेको हुन्छ। ग्राहकले ल्याएका भुजा, बदाम, भटमास, चना लगायतका परिकार त्यही तातो बालुवामा उहाँहरू भुट्नुहुन्छ। भैरवामा विश्वनाथ प्रसाद भुजले यो पेसा सुरु गरेको स्थानीयहरू बताउँछन्। उनै विश्वनाथको पेसालाई छोरा देवप्रसाद भुजले पनि चलाउनुभयो। अहिले देवराजका दुई छोराहरूले अलग अलग भुजा पसल चलाइरहनु भएको छ। भुजा भुटेरै उहाँहरू आफ्नो परिवार पाल्नु भएको छ।
स्वादिलो हुन्छ, यसमा रोग छैन, चिल्लो छैन, केमिकल हालेको हुन्न।
भुजा भुट्न कच्चा पदार्थका रूपमा काठ र भुस प्रयोग हुन्छ। तातो आगोमा राखिएको कराईको भाँडामा बालुवा तातिरहेको हुन्छ। त्यही तातो बालुवा र भुजालाई भाँडामा राखेर भुटिन्छ। प्रति किलो 6 रुपैयाँ किलो पर्ने भुस र प्रति किलो 12 रुपैयाँ पर्ने काठका टुक्राहरू प्रयोग गरेर ऊर्जा दिइन्छ। न्यूनतम 5 देखि 7 हजार रुपैयाँ कमाई हुने कृष्णको भनाइ छ। पछिल्लो समय परम्परागत प्रविधि हराउँदै गएको छ। यस्तोमा भुज परिवारले परम्परा जोगाउने परिवारको पहिचान बनाएको छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। जेनजी र सरकारबीच 10 बुँदे सम्झौता, राष्ट्र प्रमुख, तीन तहको सरकार प्रमुख र मन्त्रीहरूको पदावधि 2 कार्यकाल राख्ने। चिसिँदै मौसम, खानपान र हेरचाहमा ध्यान नदिँदा बिरामी हुँदै बालबालिका, खानपान र हेरचाहमा ध्यान दिन चिकित्सकको सुझाव। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई, सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी विदेश विभागले आप्रवासन नियम र सीमा सुरक्षामा कडाई गरेपछि सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द गरेको घोषणा गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत विदेश विभागले कडा आप्रवासन निरीक्षणका लागि ट्रम्प प्रशासनको निरन्तर प्रतिबद्धतालाई जोड दिँदै यसको घोषणा गरेको हो। घोषणाको साथमा राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर अमेरिकालाई फेरि सुरक्षित बनाउनुहोस् भन्ने शब्दहरूसहित राखिएको थियो, जसले कडा भिसा नियमन राष्ट्रिय सुरक्षा प्रयासहरूको केन्द्रबिन्दु हो भन्ने प्रशासनको तर्कलाई बलियो बनाएको छ। भिसा प्रणालीमा भएको कडाईलाई प्रश्न पार्दै विदेश विभागका एक वरिष्ठ अधिकारीले रद्द गरिएका भिसा मध्ये 8,000 भन्दा बढी विद्यार्थीहरूको रहेको खुलासा गरेका छन्। असुरक्षित गाडी चलाउनु, चोरी र आक्रमण जस्ता अपराधहरूका कारणहरू पहिचान गरी गत वर्ष अधिकांश भिसा रद्द गरेको अधिकारीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अब खेल अपडेट। नेपाल प्रिमियर लिग अन्तर्गत आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 4 बजेदेखि सुरु हुँदैछ। विराटनगर किङ्स पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयलसँग पराजित भएर दोस्रो क्वालिफायर खेल्न लागेको हो। त्यस्तै लुम्बिनी लायन्सले एलिमिनेटरमा काठमाडौँ गोर्खासलाई पराजित गरेर दोस्रो क्वालिफायर खेल्न लागेको हो। लुम्बिनीबाट कप्तान रोहित पौडेल, डीआरसी सट, शेर मल्ल, दिलीपनाथ र सन्दीप जोरा लगायत खेलाडी रहेका छन् भने सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरमा लोकेश बम, प्रतीश जीसी जस्ता राष्ट्रिय खेलाडी छन् भने George Munsey, Martin Guptill, Shubham Subhash Ranjane, Marche de Lange, Faf du Plessis जस्ता विदेशी खेलाडी रहेका छन्। लुम्बिनी लायन्सले शानदार बलिङ गर्दै नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको एलिमिनेटरमा काठमाडौँ गोर्खासलाई 4 विकेटले पराजित गरेको छ। एक report.
Nepal Premier League NPL season 2 अन्तर्गत बुधबार सम्पन्न एलिमिनेटर खेलमा लुम्बिनी लायन्सले काठमाडौँ गोर्खासमाथि शानदार जित निकालेको छ। एलिमिनेटरको जितसँगै लुम्बिनी लायन्सले फाइनल प्रवेशको सम्भावना कायम राखेको छ। अब दोस्रो क्वालिफायरमा लुम्बिनीले विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायर जितेर सुदूरपश्चिमले फाइनल स्थान सुनिश्चित गरिसकेको छ। विराटनगर र लुम्बिनी बीचको दोस्रो क्वालिफायर विजेताले उपाधिका लागि सुदूरपश्चिमसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वालिफायरमा पराजित हुने टोली यो सिजनको तेस्रो स्थानमा रहनेछ।
त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा काठमाडौँले टस जितेर पहिले ब्याटिङ गर्दै 112 रनको सामान्य योगफल बनाएको थियो। लक्ष्य पछ्याउन मैदान उत्रिएको लुम्बिनीले 17 ओभर 4 बलमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दै 112 रन जोड्यो। काठमाडौँको कमजोर ब्याटिङ नै उसको पराजयको मुख्य कारण बन्यो। 9 ओभरको पाँचौं बलसम्म काठमाडौँ 6 विकेट गुमाउँदै 51 रनमै सीमित भएको अवस्था थियो। यस्तो दयनीय स्थितिमा ब्याटिङमा आएका सन्तोष यादवले टोलीका लागि सर्वाधिक 23 रन जोडे र रन आउट भए। मोहम्मद अदिल आलमले 18 रन, जोन सिम्पसनले 18 रन र भीम सार्कीले 14 रन थपे। लुम्बिनीका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। शेर मल्ल र कप्तान रोहित पौडेलले समान 3-3 विकेट हात पारे। रुबने ट्रम्पे लम्प्यानले ओपनर चार्ल्स वर्थ र सन्नी पटेललाई आउट गर्दै काठमाडौँलाई थप दबावमा पारे भने अभिषेक गौतमले 1 विकेट लिए। सहज लक्ष्य पाएका लुम्बिनीका ओपनर DRC सर्टले सर्वाधिक 33 रन जोडे। अर्का ओपनर दिनेश अधिकारी 5 बलमा 4 रनमै आउट भए। कप्तान रोहित पौडेलले 25 बलमा 18 रन बनाए भने सन्दीप जोराले 23 बलमा समान 23 रनको योगदान दिए। बुटवल टुडे टिभीका लागि खेलकुद रिपोर्ट।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।
यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। जेनजी र सरकारबीच 10 बुँदे सम्झौता। राष्ट्र प्रमुख, तीन तहको सरकार प्रमुख र मन्त्रीहरूको पदावधि 2 कार्यकाल राख्ने। चिसिँदै मौसम, खानपान र हेरचाहमा ध्यान नदिँदा बिरामी हुँदै बालबालिका। खानपान र हेरचाहमा ध्यान दिन चिकित्सकको सुझाव। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई। सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।